हिमालको काखमा जहाँ प्रकृतिको शान्त स्वर आत्मासँग जोडिन्छ, त्यहीँ जन्मिन्छ योगको वास्तविक अनुभूति। व्यस्त जीवन, तनाव र आधुनिक दुनियाँको भिडबाट टाढा नेपालको शान्त वातावरणभित्र एउटा यस्तो स्थान छ जहाँ मानिसहरू केवल योग सिक्न आउँदैनन्, उनीहरू आफूलाई खोज्न आउँछन्। यो हो योगा एकाडेमी। भक्तपुरको शान्त पहाडी क्षेत्रमा अवस्थित नेपाल योगा एकाडेमी नेपालका पहिलो योगा एलायन्स रजिस्ट्रेसन योगा स्कुलमध्ये एक मानिन्छ। सन् 2009देखि सञ्चालनमा रहेको यो स्थानले विश्वका योग साधकलाई शारीरिक मात्र होइन, मानसिक र आध्यात्मिक यात्रामा पनि मार्गदर्शन गरिरहेको छ। यहाँ योग केवल एक्सर्साइज होइन, यो जीवन जिउने कला हो। यो भक्तपुरको तेलकोट। म चाहिँ आज यहाँ यो योगा रिट्रिटको बेस्ट रिट्रिट प्लेसमा आइरहेको छु। तपाईँहरूलाई म रिट्रिट पुरै घुमाउँछु आज, होइन, किनभने यहाँ चाहिँ योगा, मेडिटेसन, ध्यान सबै हुन्छ। यसपछि ल तपाईँहरू हेर्नुहोस्, यो चाहिँ पुरै योगाको बिल्डिङ हो। यहाँ तपाईँ हेर्नुहोस्, पुरै यो बिल्डिङ चाहिँ बेसिकल्ली यो बाँसबाट बनाएर राखेको कटेज टाइपको छ, किनभने यहाँ चाहिँ अलिकति अब एउटा गुड फिल हुनको लागि यस्तो बनाएको छ। अनि यो एउटा यतापट्टि बिल्डिङ छ। अनि यहाँ गार्डन तपाईँ हेर्नुहोस्, ब्युटिफुल गार्डन छ। अलिकति अगाडि यो होइन, त्यसपछि यो भित्र चाहिँ पुरै यो योगा बिल्डिङ हो। अनि तल चाहिँ रुमहरू पनि छ। सो तपाईँ देख्नुहुन्छ यहाँ पुरै यो योगाको भइरहेको छ। यहाँ पुरै योगा होइन, योगा रिट्रिट, सिङ्गिङ बलदेखि लिएर सबै सबै हुन्छ यहाँभित्र, सबै योगा। अहिले पनि मेडिटेसन भइरहेको छ। सो अब त्यसपछि तपाईँलाई अगाडि देखाउँछु। अन्त अगाडि पुरै यो बस्तीहरू त्यो सेटलमेन्ट देखिन्छ। अनि यो चाहिँ साँखुको तलको खोला तपाईँ देख्न सक्नुहुन्छ, होइन। अनि यहाँबाट यो चाहिँ साँखु भयो। अनि अब अर्को भनेको के छ भने तपाईँ यतापट्टि यो पार्ट पनि देख्न सक्नुहुन्छ। यहाँ पनि एकदम राम्रो गार्डन छ। अनि यो पनि योगा क्लासको लागि हो, होइन। तपाईँ यहाँ आउनुभयो भने यस्तो पिसफुल माइन्ड हुन्छ, तपाईँलाई एकदम रिल्याक्स फिल हुन्छ, पिसफुल हुन्छ। अनि यहाँबाट तपाईँ मजाले भ्यू पनि हेर्न सक्नुहुन्छ। अनि यहाँ आएर स्पेसल्ली योगा, मेडिटेसन तपाईँ गर्न सक्नुहुन्छ। हरेक बिहान यहाँ सूर्यसँगै सुरु हुन्छ नयाँ ऊर्जा। शरीर, मन र सासबीचको सम्बन्धलाई बुझ्ने प्रयाससँगै दिनको सुरुवात हुन्छ। हठ योग, अष्टाङ्ग योग, प्राणायाम, ध्यान, यहाँ सिकाइने हरेक अभ्यासले मानिसलाई बाहिरी दुनियाँबाट केही क्षण अलग गरेर आफ्नो भित्री संसारसँग जोड्ने प्रयास गर्छ। शान्त वातावरण, चिसो हावा र हिमाली ऊर्जा, सायद यही कारण हो नेपाललाई वेलनेस टुरिज्मको नयाँ डेस्टिनेसन भन्न थालिएको।
8, 9, 10. Head up, exhale, 1, 2, 3, 4, 5,
Nepal योग एकाडेमीका गुरुहरूका अनुसार योग शरीर मोड्ने अभ्यास मात्र होइन, यो आत्मालाई शान्त बनाउने प्रक्रिया हो।
7, 8. Inhale, right, 1, 2, 3, 4, 5, 6, 7.
यहाँ सिकाइने योग सदियौँ पुरानो सनातन परम्परासँग जोडिएको छ।
Hold.
विवेकजी नमस्ते।
हजुर नमस्ते।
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 आज हामी तपाईँको यो ब्युटिफुल ठाउँ, योगा ध्यान मेडिटेसनको केन्द्र होइन, योगा रिट्रिट मा आइपुगेका छौँ।
हजुर।
यो चाहिँ लोकेसन चाहिँ भक्तपुरको के भन्छ अरे सर?
तेलकोट भन्छ यसलाई, ठ्याक्कै चाँगो नारायण नगरपालिका 5।
तेलकोटमा छ। चाँगो नगरपालिका।
यसलाई ठ्याक्कै छालिङ भन्छ। तेलकोट चाहिँ यहाँभन्दा माथि तेलकोट भयो, तेलकोटबाट तल यसलाई छालिङ भन्छ।
हजुर हजुर हजुर, छालिङमा छौँ। अनि हजुर चाहिँ यो योगा र ध्यान भनौँ न, योगा ध्यान मेडिटेसन सबै अब एउटै कुरा नै हो होइन, यसमा चाहिँ कति पहिलादेखि चाहिँ इन्भल्भ हुनुहुन्छ?
यो चाहिँ झन्डै मेरो 7 वर्ष हुन लाग्यो अहिले। मैले 2018मा मैले मेरो पहिलो ट्रेनिङ गरेको थिएँ यहाँ हाम्रो गुरु डाक्टर चिन्तामणि गौतमज्यूसँग।
हजुर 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 हजुर
अनि त्यसपछि चाहिँ प्र्याक्टिस गर्दै जाँदाखेरि आफ्नो एउटा इन्ट्रेस्ट पनि बढ्दै गयो। अनि प्र्याक्टिस गर्दै जाँदा आफूलाई शरीरमा मनमा चेन्जेसहरू फिल हुन थाल्यो, पोजिटिभ चेन्जेसहरू फिल हुन थाल्यो, सकारात्मक चेन्जेसहरू फिल हुन थाल्यो। त्यसले गर्दा होइन यो चाहिँ गर्नुपर्ने चिज रहेछ, यो गर्नुपर्ने अभ्यास रहेछ, यसले धेरै कुरा के अरे चेन्ज गर्नलाई सहयोग गर्दो रहेछ।
हजुर
शारीरिक रूपमा स्वस्थ हुनलाई त छँदैछ, त्यो साथसाथै मानसिक रूपमा पनि सन्तुलित फिल गर्नलाई, मानसिक रूपमा पनि एउटा सहजता फिल गर्नको लागि चाहिँ यो अभ्यास एकदमै जरुरी हुँदो रहेछ भन्ने एउटा रियलाइज पनि भयो। अनि त्यसपछि संयोगले यहाँ पढाउन पनि सुरुवात गर्न थालेँ मैले। बिस्तारै पढाउँदा पढाउँदै एउटा लय बन्दै गयो। अनि झन्डै झन्डै अहिले 7 वर्ष हुन थाल्यो।
7 वर्ष भयो। यो भनेको योगाको मेडिटेसनको तपाईँको यो लेभलहरू हुन्छ, तपाईँको चाहिँ कुन चाहिँ लेभल कस्तोसम्म पुग्नुभयो हजुर?
हजुर।
मैले सुनेको है, सुनेको, अब एक्ज्याक्ट मलाई त थाहा छैन के हो।
यसमा चाहिँ अब योगको जस्तो एउटा चाहिँ टिचर ट्रेनिङ भन्ने हुन्छ होइन, अर्को चाहिँ अब युनिभर्सिटी लेभलको डिग्री भन्ने हुन्छ।
हजुर हजुर के हजुर
अब यो टिचर ट्रेनिङ भनेको चाहिँ इन्टरनेसनली योग अलायन्सले रेकगनाइज गरेको एउटा ट्रेनिङ हो, जसमा चाहिँ 200 घन्टा गरिन्छ, त्यसपछि 300 घन्टा गरिन्छ, त्यसमा अर्को 500 घन्टा पनि हुन्छ। 200 र 300लाई सँगै जोडेर 500 घन्टा हुन्छ।
हजुर
अनि 200 घन्टा भनेको बेसिक कोर्स हो, जुन चाहिँ जसले पनि सुरुवात गर्न मिल्छ, भनेको त्यसमा कुनै पनि एउटा रिक्वायरमेन्ट हुँदैन, भनेको जस्तो बेसिक बिगिनर्सहरूले पनि 200 घन्टा सुरु गर्न मिल्छ।
ए ए ए ए हजुर
त्यसलाई चाहिँ अलिकति यसलाई इन्हान्स गरेर मेरो टिचिङ क्वालिटी बढाउँछु होइन, मलाई अलिकति जान्न मन लाग्यो, अलिकति बेसी प्र्याक्टिस गर्छु भन्न चाहनेहरूले चाहिँ 300 घन्टा एक्स्ट्रा थप गरेर गर्न मिल्छ।
हजुर
अनि जब यो 200 घन्टा र 300 घन्टा सबै पुरा गरेर हुन्छ, त्यसलाई चाहिँ 500 घन्टा भन्ने गरिन्छ।
ए ओके,
मेरो चाहिँ यो 500 घन्टाको पुरा भइसकेको छ, 500 घन्टाको पुरा भइसकेको छ।
कम्प्लिट भइसक्यो। हजुर
अनि एउटा सर्टन our पुरा गरिसकेपछि, एउटा सर्टन इयर पुरा गरिसकेपछि त्यसमा ERYT भनेर एक्स्ट्रा एउटा रेजिग्नेसन हुन्छ, के अरे रजिस्ट्रेसन हुन्छ।
ए ओके हजुर
अनि त्यसलाई चाहिँ एक्सपिरियन्स रजिस्टर योगा टिचर, त्यसको पनि 200 घन्टा र 500 घन्टाको क्याटेगोरी हुन्छ।
ए ए ए हजुर हजुर
200 घन्टा भनेको बिगिनिङ भयो त्यसमा होइन, अनि 500 घन्टा भनेको त्यो चाहिँ अझै लामो समय सर्भ गरिसकेपछि, अझ लामो समय भइसकेपछि त्यसलाई 500 घन्टामा कन्भर्ट गर्न मिल्छ। अहिले चाहिँ मेरो ERYT 500 घन्टा चाहिँ मेरो क्रेडेन्सियल हो अहिले चाहिँ।
ए अहिले चाहिँ ए भनेपछि युनिभर्सिटी डिग्री भयो।
हजुर। अनि अर्को भनेको युनिभर्सिटी डिग्रिजहरू भयो, मास्टर्स PhD गर्न पनि मिल्यो यसमा, ब्याचलर।
ए ओके ओके, यो चाहिँ अब प्र्याक्टिस भयो होइन, प्र्याक्टिसै गरेर गर्ने, आवरली पुर्याएर पुग्ने भयो। अर्को चाहिँ युनिभर्सिटीको चाहिँ डिग्री पुर्याएर गर्ने, अर्को चाहिँ यो भयो।
हजुर, हो हो,
सो अनि अब अहिले चाहिँ हामी जहाँ छौँ यहाँ तपाईँको योगा रिट्रिट उसमा चाहिँ यहाँ कस्तो कस्तो टाइपको योगाहरू हुन्छ?
हजुर
हजुर त टिचरै भयो, अब अहिले चाहिँ टिचरै हुनुभयो होइन, अनि यहाँ चाहिँ कस्तो कस्तो प्र्याक्टिस गराउनुहुन्छ योगाको?
हजुर, हजुर हजुर। यहाँ चाहिँ विशेष गरेर यहाँ एउटा योगा रिट्रिट भनेर एउटा सञ्चालन हुन्छ।
हजुर
अर्को चाहिँ विशेष गरेर योगा टिचर ट्रेनिङ मैले भर्खरै भने त्यो सञ्चालन हुन्छ।
हजुर हो
योगा रिट्रिटमा चाहिँ मान्छेहरू एउटा छोटो समयको लागि आउने, एउटा आनन्द फिल गर्नको लागि, प्रकृतिसँग नजिक हुनको लागि होइन, अनि योग ध्यानको अलिकति अभ्यास पनि गरेर आफ्नो शरीरलाई तन्दुरुस्त बनाउनको लागि, मनलाई एउटा शान्त बनाउनको लागि चाहिँ देश विदेशबाट मान्छेहरू एउटा छोटो समयको लागि आउनुहुन्छ।
हजुर हजुर हजुर
त्यो चाहिँ योगा रिट्रिट भयो। अर्को भनेको योगा टिचर ट्रेनिङ चाहिँ त्यो चाहिँ अब लामो समय जाने भयो, जस्तो बेसिक अब 25 दिनदेखि सुरु हुन्छ योगा टिचर ट्रेनिङ।
टिचर ओके। ए ए ए हजुर
200 घन्टाको 25 दिन लाग्छ, 300 घन्टाको 31 दिन लाग्छ, त्यसपछि 500 घन्टाको 45 दिन लाग्छ गरेर यसरी फरक फरक ट्रेनिङ गर्न आउनेहरू हुनुहुन्छ।
ए ए भनेपछि यहाँ चाहिँ रिट्रिट पनि भयो, टिचर ट्रेनिङ पनि भयो, दुइटै भयो।
टिचर ट्रेनिङ पनि भयो। हजुर।
ए यो चाहिँ पहिलादेखि नै थियो होइन त हजुर?
यो सुरुवात भएको त झन्डै झन्डै 15 वर्ष हुन लागिसक्यो अहिले।
15 वर्ष। ए भनेको मैले भनेको हजुरको टिचर ट्रेनिङ पनि सुरुवातीबाटै थियो?
हजुर हजुर, सुरुवातीबाटै थियो।
ए
टिचर ट्रेनिङ रिट्रिट दुवै सुरुवातीबाटै थियो।
हजुर।
अनि झन्डै 15 वर्ष भइसक्यो अहिले।
ए अनि अहिले चाहिँ अब यहाँ जो आउनुहुन्छ टिचर ट्रेनिङ पनि आउनुहुन्छ, रिट्रिटको लागि पनि आउनुहुन्छ, यो चाहिँ अल ओभर the वर्ल्डबाटै आउनुहुन्छ, संसारभरिकै हो?
सबै धेरै देशबाट आउनुहुन्छ यहाँ, धेरै देशबाट आउनुहुन्छ। वास्तवमा नेपालीहरू चाहिँ कम आउनुहुन्छ यहाँ चाहिँ, अरू देशबाट चाहिँ धेरै आउनुहुन्छ, धेरै देशबाट आउनुहुन्छ।
हो। त्यही त, अब खास हाम्रो नेपाल भनेको चाहिँ अब एउटा तपोभूमि पनि भन्छ होइन, ध्यानको केन्द्र भन्छ।
हजुर।
नेपालीहरूमा अलिकति नलेज कम भएको होला कि अथवा चाहिँ त्यो रुचि नभएको हो थाहा भएन। त्यो चाहिँ तपाईँले भने जस्तो बाहिरबाट धेरै आउने, तर के नेपालीमा अवेरनेस कम भएको हो?
अवेरनेस कम भएको त भन्न मिल्दैन, अहिले धेरै मान्छेहरूले प्र्याक्टिस गरिरहनु भएको छ।
हजुर
जस्तो हाम्रो सिटीमा पनि हाम्रो एउटा योग मान्डु भनेर छ, त्यसमा हामीले बिजी प्रोफेसनलहरू जसले चाहिँ एउटा छुट्टै समय निकालेर आउन सक्नुहुन्न, उहाँहरूलाई एउटा दिनको एउटा सर्टन our होइन, अनि हप्ताको एउटा सर्टन दिनमा चाहिँ त्यहाँ पनि प्रोग्रामहरू के अरे चलिरहेको छ।
हजुर हो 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 हजुर
जहाँसम्म पहिलाभन्दा त धेरै चेन्ज भइसकेको छ, अहिले धेरै नेपालीहरूले गर्न थाल्नु भएको छ।
हजुर, हो
तर अझै पनि अब यस्तो यस्तो सेन्टरहरूमा चाहिँ विदेशीहरू नै बेसी देखिनुहुन्छ अहिले पनि।
हजुर, बेसी देखिने।
यहाँ पनि, यहाँ त अब हामीले सुरुवात गर्दा नै फरेन टार्गेट भएको भएर पनि यहाँ धेरै हुने कुरा स्वाभाविक हो होइन।
हजुर, त्यो पनि होला। हो हो हो।
तर यसको मतलब यो होइन कि यहाँ नेपालीहरू आउनुहुन्न भन्ने पनि होइन, आउनुहुन्छ, तर रेसियो चाहिँ अलिकति कम छ नेपालीहरूको रेसियो कम छ।
त्यो नेपालीहरू र फरेनरहरूको लागि चाहिँ जस्तो तपाईँहरूले लिने फीहरू चाहिँ डिफ्रेन्ट छ कि सेम हो, कस्तो छ?
थोरै केही हदसम्म नेपालीहरूलाई हामीले डिस्काउन्ट गर्छौँ थोरै।
ए ओके ओके, हो त्यो भयो भने चाहिँ अलिकति केही डिस्काउन्टेड भयो भने अलिक कन्सिडर गर्न सकियो भने नेपालीहरूलाई पनि अलिकति इन्करेज पनि हुनसक्छ।
हजुर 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 हो
त्यो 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 पार्टबाट तपाईँले हेर्नु भएको छ, त्यो राम्रो हो।
हजुर हो हजुर
सो thank you Vivekji, तपाईँसँग भेट भयो, यहाँ आइयो।
हस्
अब हामी पनि, म पनि इन्ट्रेस्टै छु, अब टाइम मिल्यो भने आएर यसो योगा गरौँला, ध्यान गरौँला है।
हुन्छ हुन्छ, मजाले, तपाईँको लागि ढोका सधैँ खुल्ला छ होइन।
Exact, thank you, thank you very much. ल हस् हस्।
हस् हस्, धन्यवाद।
यो गिम्बलमा ठिक छ अरे,
विश्वका विभिन्न देशबाट मानिसहरू यहाँ आउँछन्।
दामी आउँछ यसो।
कसैले स्ट्रेसबाट मुक्ति खोजिरहेका छन्, कसैले जीवनमा शान्ति। कतिपयका लागि यो यात्रा केवल योगा रिट्रिट हो, तर धेरैका लागि यो आफैलाई फेरि भेट्ने यात्रा बनेको छ। नेपाल केवल हिमालको देश मात्र होइन, यो हिलिङ र स्पिरिचुअलिटीको भूमि पनि हो। आज वेलनेस टुरिज्म विश्वभर बढिरहेको छ र नेपाल आफ्नो प्राकृतिक शान्ति, योग र ध्यान संस्कृतिका कारण विश्वकै विशेष डेस्टिनेसन बन्ने सम्भावना बोकेको देश हो। योग, ध्यान, साउन्ड हिलिङ, आयुर्वेदा र प्रकृतिसँगको सम्बन्ध नेपालले मानिसलाई केवल यात्रा होइन, परिवर्तनको अनुभव दिन सक्छ। सायद शान्ति कुनै ठाउँमा भेटिँदैन, सायद त्यो आफ्नै भित्र लुकेको हुन्छ र कहिलेकाहीँ त्यो शान्तिलाई भेट्न मानिस हिमालसम्मको यात्रा गर्छ। नेपाल योग एकाडेमी, जहाँ योग केवल अभ्यास होइन, जीवनको अनुभूति हो।
आज हामी यो एकदमै स्पेसल ठाउँ लाग्छ मलाई यहाँ, म पहिला पनि आइराख्ने भएको भएर। अनि योगा, नेपालको योगा ध्यान मेडिटेसनको एउटा यस्तो केन्द्रबिन्दुको रूपमा हजुरले यसलाई स्थापित गर्नुभएको छ। अहिले पछिल्लो चरण जुन चाहिँ योगा ध्यान मेडिटेसनको बारेमा जुन चर्चा भएको छ, अझ बढी मानिसहरूमा अझ धेरै चाहिँ एउटा नलेज प्राप्त भएको छ, त्यसमा हजुरको ठुलो योगदान त छ नै छ नै। अनि अहिले पछिल्लो चरण चाहिँ यो योगा रिट्रिटमा हजुरले योगाहरू, मेडिटेसन, योगा मेडिटेसन कस्तो कस्तो क्लासहरू सञ्चालन गर्नुभएको छ?
अब यो यसको हिस्ट्रीको कुरा गर्दा झन्डै झन्डै 18 वर्ष पहिला यो कन्सेप्ट सुरु गरियो।
हजुर
त्यति बेला नेपालमा छैन बराबरै थियो।
हजुर हो
पारम्परिक रूपमा योग चल्ने सामाजिक रूपमा, तर आम मान्छेको बिचमा यो के हो भन्ने नै थाहा थिएन। योग भनेपछि अनि आसन गर्ने, अलिकति प्राणायाम भन्ने थियो।
हजुर हो हो
अब म चाहिँ इन्डिया बस्दा त्यति बेला ऋषिकेशमा त्यहाँ चलेको जुन एउटा चाहिँ माहौल थियो, त्यसले गर्दा मलाई के भान भइरहेको थियो भने बाहिर यसको बारेमा राम्रो चर्चा छ, मान्छेले यसलाई विश्वास गरेका छन् र यो प्रति मान्छेले चाहिँ चासो व्यक्त गरिरहेका छन् भन्ने कुरा भयो।
हजुर हो
तर पनि यहाँ आएर सुरु गर्न त्यति सजिलो त थिएन, जहाँ जहाँ आरम्भै थिएन।
थिएन, हो
तर धेरै कुराले साथ दियो। यो यस्तो एउटा मिलेको एउटा आध्यात्मिक ऊर्जाले परिपूर्ण भएको ठाउँ चाहिँ प्राप्त भयो।
हो
यसले गर्दा चाहिँ यसरी गर्न सुरु गरियो। सुरुका दिनहरू अलिकति चुनौतीपूर्णै थिए, न मलाई थाहा थियो, न नेपालमा योग छ भन्ने अरू मान्छेलाई थाहा थियो।
थिए, हजुर
अनि ती चरणहरू पार गर्दै जाँदा अहिले धेरै सहज भयो र हामी कहाँ आएर सिक्ने, मसँग सल्लाह लिएर पनि नेपालमा अहिले धेरै संस्थाहरू खुलेका छन् योगमा काम गर्ने अवस्थामा।
हजुर हो
मैले मुख्यतः मेरो सेन्टर यही भयो।
हजुर हो
यहाँबाट चाहिँ विभिन्न किसिमका कोर्सहरू जस्तै योग टिचर ट्रेनिङ कोर्स भन्ने हुन्छ, त्यसमा चाहिँ योगको गुरु बन्न मान्छे आउँछन्, विभिन्न तहको हुन्छ।
हजुर
100 घन्टाको कोर्स भयो, 200 घन्टाको भयो, अनि 300 घन्टाको एडभान्स भयो, 500 घन्टाको, र अरू कन्टिन्युइङ एजुकेसन भन्ने पनि हुन्छन्।
हजुर
अनि कुनै कुनै स्पेसिफिक कुराहरूमा योग सिकिसकेका मान्छेले स्पेसिफिक कुराहरूमा चाहिँ सिक्ने पनि हुन्छ तिनीहरू। अनि यो बाहेक पनि अब हामीले योग मान्डु छ बानेश्वरमा, त्यो विशेष किसिमले त्यो ठाउँ चाहिँ नेपाली मान्छेहरू त्यहाँ विदेश पनि आउन पाइयो, तर विशेष गरेर नेपाली मान्छे जसको चाहिँ जब छ, जसका बच्चा बच्ची छन्, यहाँ आएर यसरी रेसिडेन्सियली बसेर महिनौ बिताएर गर्न चाहिँ सम्भव छैन, तर योग सिक्न मन छ भन्ने यो आवाज पाइयो, चर्चा हुन्थ्यो।
हजुर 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 हजुर
त्यसले गर्दा ल ठिक छ, त्यसो भए अलिकति समय घटाएर अनि कुनै पार्ट बिहान बिहान, कुनै पार्ट बेलुका अनलाइनमा यसरी कभर गर्ने गरी त्यहाँ अर्को सेन्टर छ जहाँ पनि अब दसौँ मान्छेले चाहिँ हर महिना चाहिँ ट्रेनिङ लिइरहेको हुन्छन् विभिन्न क्याम्पसमा चाहिँ।
हजुर हजुर हजुर
र अर्को ड्रप इन क्लास पनि चलिरहेको छ, समाजका विभिन्न तबका मान्छेले बिहान बेलुका आएर आफ्नो पाएक परेको समयमा आएर अभ्यास गर्नुहुन्छ।
हजुर हजुर
अब त्यो बाहेक पनि अर्को यो अर्गनाइजेसनहरू छन्, अनि गएर चाहिँ ठुल्ठुलो क्लबहरू छ, अनि गएर चाहिँ मल्टिनेसनल कम्पनीहरू छन्, अनि उहाँहरूले चाहिँ जस्तै स्कुल कलेजहरू छन्, उहाँहरूले विशेष किसिमको प्रोग्राम डिजाइन गरेर लगाउनुहुन्छ, के टार्गेटको लागि अथवा कसको लागि, त्यो स्टाफहरूको लागि हो कि विद्यार्थीको लागि हो कि, अनि त्यही अनुसार हामी चाहिँ उहाँको ठाउँ अथवा उहाँले ओरिएन्टेसन राख्ने अरू ठाउँमा गएर चाहिँ यसरी पनि प्रदान गर्ने गरिन्छ।
हजुर हो हजुर हजुर हजुर।
आभास पाइन्छ।
हजुरले अघि पनि भन्नुभयो, अब इन्डिया पढ्दै गर्दाखेरि चाहिँ अहिलेको यो अवस्थामा आइपुग्छ पुग्दैन भन्ने थाहा थिएन पनि भन्नुभयो। अनि भर्खरै हाम्रो नेपाल सरकारले अबको वर्ष 2085 पर्यटन वर्ष मनाउने कुरा नि गर्यो। सँगसँगै यो योग ध्यान को विषयलाई लिएर एउटा छुट्टै नेपाललाई तपोभूमिको रूपमा पनि विकास गर्ने भनेर एउटा घोषणा पनि गरेको छ। हजुर त योगा ध्यान योग एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ क्यारे, अहिले हुनुहुन्छ होइन?
हजुर,
अनि अब यो जुन अहिलेको सिचुएसनमा हामी आइपुगेका छौँ होइन, अब यसलाई चाहिँ अझ स्थापित गर्नको लागि चाहिँ के के गर्नुपर्ने हुनसक्छ?
अघि हजुरले भने जस्तै सरकारले राम्रो इनिसिएसन लिएको छ यसपालि, त्यसमा हामी पनि खुसी छौँ।
हो
हामीले यो धेरै मिटिङहरूमा, मन्त्रालयहरूमा अनि गएर सम्बन्धित निकाय र व्यक्तिहरूसँग हामीले सधैँ राखिरहेको थियौँ, यस्तो हुनुपर्छ, यो हुनुपर्छ, हामीले सम्भावना देखेका छौँ।
हजुर हो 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 हजुर
तर हामीले मात्रै गरेर सानो कुरा त होला, तर व्यापक रूपमा हुन सक्दैन।
हो हजुर
सरकार एउटा अभिभावक हो, अभिभावक अगाडि आउनु भनेको धेरै कुराको प्रभाव पार्नु र अन्तर्राष्ट्रिय जगतले थाहा पाउनु भन्ने हामी बोल्थ्यौँ।
एक्ज्याक्टली एक्ज्याक्टली हो हजुर
अनि केही प्रयासहरू पनि भएका थिए, तर यसपालिको सरकारले यसलाई पुरै अपनत्व लिएर एउटा इनिसिएसन उठाएको छ।
हजुर हजुर हो
करिब करिब ती चाहिँ आम एउटा चाहिँ व्यक्ति र कर्पोरेट सेक्टरको लेभलबाट हुने मिटिङहरूमा म पनि सहभागी छु।
हजुर हजुर हो
सरकारले इनिसिएसन लिएर त्यो घोषणा गरिसकेपछि 3वटा मिटिङ भइसके जहाँ म पनि सहभागी छु।
हजुर हो
अब यसमा चाहिँ दुई तिनवटा कुरा चाहिँ अनिवार्य छ। एउटा कुरा त हामीले ल मानिलिउँ यसलाई वेलनेस हबै बनाइयो, स्पिरिचुअल हबै बनाइयो र संसारका धेरै मान्छे आयो भने हामीसँग जस्तो लेभलको मान्छेले जुन सुविधा खोजेर आएको त्यो सबै तहको सुविधा हामीसँग छ कि छैन।
हो
हामी मान्छे आइदियो, हामीले हल्ला पनि गऱ्यौँ, प्रोभाइड गर्न सकेनौँ भने एउटा समस्या हुन्छ।
हो हजुर हजुर हो
त्यही भएर त्यसको साथसाथमा चाहिँ अब प्राइभेट सेक्टर कतिपय कुरामा गभर्मेन्टले पनि इनिसिएसन लिएर यस्ता कुराहरूको डेभलप गर्ने अनि इन्भेस्टमेन्ट गर्ने वातावरण बनाएर मान्छेलाई मोटिभेट गरेर यस्ता किसिमको वातावरण पनि बनाउने एउटा।
लिएर हजुर
अनि दोस्रो कुरा चाहिँ यसरी बनाउँदा चाहिँ के भने मिलाएर गर्नु पऱ्यो। जस्तै योगमा केही देखियो भने सबले योगमा आएर हात हाल्यो भने त योगको मात्रै मान्छे आएर त भएन।
हो भएन हो
अनि कसैले आयुर्वेदमा ध्यान दिएर आयुर्वेदको पनि सन्तुलित रूपमा लैजानु पऱ्यो, कसैले अरू हिलिङको पार्ट छ भने त्यो पनि लिएर जानु पऱ्यो।
एक्ज्याक्टली एक्ज्याक्टली
त्यही भएर एउटा मुख्य विषयमा मात्रै ध्यान दिएर होइन कि अनि जे चल्यो त्यसमा होइन कि सम्भावित सबै कुराले गभर्मेन्टले चाहिँ ल योगमा चाहिँ यतिवटा संस्थासम्म हुनसक्यो, आयुर्वेदमा कमसेकम यति हुनसक्यो भनेर मापदण्ड मिलाएर लगेर त्यही हिसाबले चाहिँ ती एरियाहरूमा चाहिँ अन्धाधुन्दा पनि अनुमति नदिने।
हो हो नदिने हो हो
अनि त्यहाँ सम्भावना छ तर कोही पनि त्यहाँ दर्ता भएर काम गरेको छैन, कसैले इनिसिएसन लिएको छैन भने त्यहाँ फेरि सरकारले प्रमोट गर्ने, मान्छेलाई इन्सपायर गर्ने, त्यसको भ्यालु बुझाउने गरेर यसलाई चाहिँ बाँडेर मान्छे आएर जुन भेगमा बस्न चाहँदा पनि एक किसिमको योग, ध्यान अनि गरेर हिलिङका कुराहरू भए अनि आयुर्वेदिक थेरापीहरूका कुरा भए यस्ता कुराहरू त्यहाँ उपलब्ध हुने वातावरण एउटा मिलाउनु पऱ्यो।
हो हो हजुर हो
अब तेस्रो कुरा चाहिँ जनशक्ति। हामीले यसो हेर्दा चाहिँ के छ भने योगका गुरु त जति पनि छन् यहाँ, जस्तै भारतमा धेरै योगका गुरुहरू हुनुहुन्छ, जस्तै हामीले नामै लिनु पऱ्यो भने रामदेव बाबाका चाहिँ यहाँ भनिन्छ दसौँ हजार शिक्षकहरू हुनुहुन्छ, क्लास चलिरहेका छन्।
हो हो
त्यस्तै अरू अरू रविशङ्करजीका पनि यस्ता छन्, सबै छन्।
हो छन्
तर त्यो एउटा पाटो भयो, गुरुले दिएको ज्ञान अगाडि आउने इच्छा भएका मान्छेले आएर उ गर्ने एउटा पार्ट भयो। तर यो प्रोफेसनल्ली इन्टरनेसनल लेभलमा उनीहरूको पनि एउटा रिक्वायरमेन्ट हुन्छ, त्यो अनुसार दिनको लागि चाहिँ एउटा प्यारामिटर बनाएर अनि जसले काम गरिरहेको छ एउटा जस्तै मेडिकल साइन्समा यो छ नि यो मेडिकल काउन्सिल, उनीहरूले चाहिँ जति जति ठुलो डिग्री पढेर आए पनि तपाईँले यो गर्ने काम यति यति कुरा चाहिँ जान्नुपर्छ, तपाईँले यति जान्नुभएको छ कि छैन र प्रस्तुत गर्नुहोस् भनेर उनीहरूले जसरी परीक्षा लिएर अनि लाइसेन्स दिएर काम भए जस्तै यहाँ पनि अब त्यो लेभलमै जान पर्ला नपर्ला त अब समयले बताउने कुरा, तर पनि कमसेकम कुन व्यक्तिले चाहिँ यो दार्शनिक लेभलको पढाउन सक्छ, कुन व्यक्तिले सामान्य आसन पढाउन सक्छ, कुन व्यक्तिले ध्यानको कुरा गरेर यो बुझाएर त्यो लेभलमा लैजान सक्छ भन्ने कुरा अलिकति जस्तै कति घन्टा बराबरको कोर्स हुनुपर्ने, कति घन्टा बराबरको व्यक्तिगत साधना हुनुपर्ने, अनि त्यसले भन्ने चाहिँ एक किसिमको एउटा चाहिँ मापदण्ड बनाएर अनि यो क्याटेगोराइज गरिदियो भने अनि आउने मान्छेले मलाई त यो लेभलको टिचर यो रहेछ लिस्ट थाहा पाउँछ, त्यही ठाउँमा जाने भयो होइन।
मेडिकल हो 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 हजुर हो पढाउँछ हो हजुर हजुर हो जाने भयो हो
मलाई त यो भए नि हुन्छ, म त आसन सिक्ने, मलाई ठुलो किन चाहियो भनेर त्यहीँ जानु पनि पायो।
हो
अनि जो व्यक्ति चाहिँ अलिकति ठुलो आशा लिएर आएको छ ती विषय विशेषज्ञहरूले राम्रो न्याय पनि दिन सक्ने भए, अनि नेपालमा त योग राम्रो छ भन्ने पनि पर्ने भयो होइन।
हो एक्ज्याक्टली हो हो
हो। अनि त्यसपछि यो चलिसकेपछि जस्तै यो व्यापार व्यवसाय किन नहोस् अथवा सर्भिस प्रोभाइडिङ जो अर्गनाइजेसन किन नहोस् अथवा गुरुहरू किन नहुन्, उनीहरूको पनि एउटा कसरी फलोअप गर्नु पऱ्यो।
हो
यस्तो एउटा संस्था बनाएर सरकारको मातहतमा रहने एउटा संस्था बनाउने, अनि यो फलोअप गरेर कसैले गलत गरेको छ कि कसैले सही गरेको छ कि अथवा केही आवश्यक कुराहरू छन् कि, किनकि पर्यटन बढ्दैछ भन्ने हिसाबले चाहिँ त्यो कुराबाट चाहिँ राम्रा भइरहेका कुराहरू पनि थाहा पाउने र प्रमोसन गर्ने, कि ल्याकिङहरू पनि थाहा पाएर त्यो कुरालाई फेरि फुलफिल गर्ने काम गऱ्यो भने फेरि यो एकदमै प्रगति हुँदै र हुँदै जान्छ।
हजुर हो हजुर हजुर हो हजुर
किनकि जति यो सङ्ख्या बढ्यो त्यति अस्वस्थ प्रतिस्पर्धा पनि बढ्छ।
हो एक्ज्याक्टली
मान्छे एनी how चाहिँ सस्टेन गर्नुपर्ने हुँदा चाहिँ मान्छे अब कस्टमा गिरेर अथवा यो गरेर मौका आएको बेला लिएर भनेको एकदमै अप एन्ड डाउन भएर जाँदा त्यो विश्वसनीयता चाहिँ रहँदैन होइन।
हजुर
हो, यो कुरा भयो। त्यसपछि अब अर्को कुरा के भने यो होस्टिङ कसरी गर्ने, सर्भिस प्रोभाइड गर्ने कुरा चाहिँ कसरी गर्ने भन्ने कुरामा चाहिँ विदेशीहरू चाहिँ विशेष गरी यो फिल्डमा चाहिँ एकदम स्ट्रेसफुल मान्छे आउँछन्।
एक्ज्याक्टली
भनेको आशा के छ भने अब शारीरिक समस्या भयो भने त उपचार हर ठाउँमा छ र त्यो पनि योगमा चाहिँ फिजिकल्ली फिट भइन्छ भने मान्छे आउँछन्।
हो हजुर
तर मानसिक रूपमा अलिकति इमोसन्स हुन्छ, मान्छे निराश हुन्छ, एङ्जाइटी हुन्छ, डिप्रेसन, यसमा चाहिँ योग मेडिटेसनले एकदमै गर्छ भन्ने यो हल्ला पनि भएको छ, मान्छेलाई विश्वास पनि छ।
हो हो
तर उनले जत्रो आशा लिएर आएका छन् त्यो कुरा पाएर गऱ्यो भने त होइन म गएँ अथवा उसले चाहिँ योगमा खासै त्यस्तो हुँदो रहेछ आशा गरेँ भन्ने पनि पर्न सक्छ, अथवा नेपालमा गएको हल्ला त ठिक थियो तर त्यो भएन भन्ने पनि पर्न सक्छ।
हो पर्न सक्छ पर्न सक्छ
त्यही भएर उनीहरू आउँदा चाहिँ यो वेलनेस सेन्टरहरूमा, हिलिङ सेन्टरहरूमा, योग सेन्टरहरूमा चाहिँ आसन सिकाएर मात्र योग प्रदान हुने होइन।
हो हो हो
तपाईँ आउने बेला तपाईँ मुस्कुराएर बोल्नुभयो, तपाईँलाई कस्तो छ, तपाईँलाई कुनै आराम चाहियो कि, तपाईँले पहिला चिया खानुहुन्छ कि भनेर बोल्नै सुरु गर्यो भने पनि ऊ रिसाउँदा पनि यहाँ आउँदा कस्तो गाह्रो भयो, तपाईँको बाटो यस्तो नराम्रो भन्दा पनि हेर्नु नि यस्तो यस्तो भएर यस्तो भएर सरकारले जहाँ जे भए पनि पहल गरिरहेको छ, हामीले पनि भनिरहेका छौँ एक दिन होला तपाईँको कष्टको लागि हामी होइन अलिकति दुःखी छौँ है भनेर भनिदियो भने उसले फिल गर्छ।
हो एक्ज्याक्टली हो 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 हो
अब हामीले अब यो बाटो हामीले बनाएको र हामी भित्र ठिक छ, बाटो त हामीले जिम्मा लिन सक्छौँ भनेर सिधै भन्यो भने होइन त्यो कुरा उसले चाहिँ सुरुमा चाहिँ फर्स्ट इम्प्रेसन हुन्छ नि नहोला।
हो हो
त्यही भएर अर्को कुरा हामीले पनि यो सरकार सम्बन्धित निकायहरूले अथवा यसका विषय विशेषज्ञहरूले पनि के गर्नु पऱ्यो, त्यसमा म पनि परौँला मान्नु, त्यसमा चाहिँ र हामी आउँदा चाहिँ योगका गुरुहरूले यसरी बोल्ने, यसरी डिल गर्ने, त्यो नबुझेको मान्छे, तनावमा भएको मान्छे, अस्वस्थ मान्छे त आउँछ नि त, ऊ रिसाउन सक्छ, उसले कुरा नबुझ्न सक्छ।
धेरै हुन्छ हो
त्यति बेला पनि हामी धैर्य भएर यो योगले दिन खोजेको कुरा के हो, धैर्यता के हो भन्ने कुरामा चाहिँ त्यही किसिमले हामीले डिल गर्न सक्ने, सेवा प्रदान गर्न सक्ने गऱ्यो भने उनीहरू फेरि 2-4 दिन पग्लेर आहा भनेर जान्छन्, उनले दसौँ मान्छेलाई भन्छन्।
हो हो जान्छ
हो, त्यो यी चाहिँ बेसिक कुरा हुन्।
एक्ज्याक्टली हो नि।
अब यति कुरामा ध्यान दियो भने यही कुराले फेरि अगाडि हामीले के गर्नुपर्छ भन्ने अगाडि सिकाउँछ भन्ने लाग्छ मलाई।
हो। यो यहाँ हेर्दाखेरि हजुरको रिट्रिटमा विदेशीहरू नै धेरै देखियो, नेपाली त लगभग उसमा नै हुनुहुन्छ जस्तो। यो चाहिँ के हाम्रो अब यो ध्यान योगा मेडिटेसनको खास तपोभूमि र तपस्या गर्ने ठाउँ त नेपाल भनेर चिनिएको पहिलेदेखि नै होइन, तर हामी नेपालीहरूमा के अलिकति अवेरनेस कम भएको हो कि अथवा हजुरहरूले प्रमोसनै नेपालीलाई नगर्नु भएको हो कि के कारण हो, अथवा यो विदेशीलाई मात्रै हो कि यो ठाउँ?
हो, अब हजुर यसमा तिनवटा कुरा गर्नुभयो। एउटा चाहिँ यो नेपालीलाई होइन कि अथवा विदेशीले मात्र टार्गेट गरेको हो कि अथवा तपाईँले नै प्रचार प्रसार नगरेको हो कि भन्ने जो कुरा आयो, यसमा चाहिँ यो विदेशीलाई मात्रै होइन, यो सबैलाई हो होइन, सबै मान्छेलाई भनेपछि नेपालीलाई होइन भन्ने त कुरै भएन या कुरै टेङ्गे हो।
हजुर होइन कि एक्ज्याक्टली हो कि हो नगरेको हो कि हजुर कुरै भएन, कुरै
अब तपाईँले नेपालीलाई थाहा नदिएर हो कि प्रचार प्रसार नगरेको भन्ने कुरामा हामीले सोसियल मिडिया चलाइरहेछौँ।
हो
मलाई धेरै मान्छेले म यहाँ छु, किनकि हामी सबैभन्दा पुरानो मध्ये जस्तै यो नेपाल योगा एकाडेमी त योगा अलायन्सको कोर्स नेपालमा लिएर सञ्चालन गर्ने पहिलो अर्गनाइजेसन, योभन्दा पुरानो अर्गनाइजेसनै छैन।
हो त
अहिले धेरै छन् तर यो सबैभन्दा पुरानो हो भनेपछि त हामी त हिस्ट्री हो, तर हामीलाई धेरैले चिन्नुहुन्छ यहाँ नआए पनि।
पुरानो एक्ज्याक्टली एक्ज्याक्टली
भनेपछि हामीले थाहा नदिएको, नेपालीलाई नचाहेको, प्रचार नगरेको भन्ने पनि होइन।
अब नेपाली कम भनेको कस्तो भने अब रिट्रिटमा चाहिँ नेपाली कमै हुन्छ यहाँ। ट्रेनिङमा चाहिँ अब हाम्रो एउटा त बानेश्वरमा जसको फुर्सद छैन, अलि थोरै समयमा अब आफ्नो पाइक मिलाएर गर्नुपर्ने त्यहीँ हामीले बनाएको त्यहाँ हुनुहुन्छ।
हजुर, हो। त्यहीँ आउने भयो।
यहाँ जसलाई चाहिँ विदेश जानु छ अलिकति कोर्सलाई चाहिँ एकदमै आवासीय क्षेत्रमा बसेर यहाँको यो वातावरणमै गएर एउटा साना साना कुराहरूको यहाँ सपोर्ट हुन्छ, यो यसरी सिक्नुपर्छ भन्ने जसलाई लाग्छ उहाँ आउनुहुन्छ पनि। अनि हामीले फेरि नेपालीलाई फेरि विशेष छुट, अब हाम्रो एउटा वेबसाइटको कस्ट फरक छ विदेशीहरू एउटा उसमा, तर नेपाली चाहिँ अब कहिले कस्टकै कारणले यहाँ आएर बस्दा चाहिँ अलि महँगो रहेछ भने नपरोस्, सिक्ने चाहेको मान्छेले भनेर हामी चाहिँ एकदमै झन्डै झन्डै होइन विदेशीलाई भन्दा चाहिँ आधाकै होइन एउटा छुटमा चाहिँ हामीले कोर्सहरू चाहिँ यहाँ प्रदान गरेका छौँ।
हजुर, हजुर हजुर हजुर
अब विदेशी बढी यहाँ किन आउँछ, नेपाली कम किन्छ भने एउटा मेरो मलाई लागेको कारण के भने विदेशीमा अब यो ब्याक टु नेचर भन्ने एकदम चलेको छ, सुविधाहरू उनले जन्मेदेखि देखे भोगे होइन, त्यसले पनि दिएन पुरै।
देखि हो
अनि फेरि बाहिर के भने योको अलिकति भ्यालु बुझेपछि साइन्स पनि त्यसमा लाग्यो, अनि व्यापारिक सर्कलका मान्छे पनि आफू योगमा सम्बन्ध नभए पनि जस्तै योगा अलायन्स जस्ता, योगा जर्नल जस्ता चाहिँ ठुला ठुला प्रोजेक्टहरू अर्गनाइजेसन तिनले सञ्चालन गरेर संसारभरि यसले हल्ला गरे, स्रोत छ।
हो हो
अनि यस्ता वेबसाइटहरू बनेका छन्, किताबहरू छापिएका छन्, त्यो बाहिरै धेरै भएको छ हामी कहाँभन्दा।
बाहिर
अनि त्यो गरिसकेपछि जब जुन कुरा तपाईँले धेरै देख्नुभयो त्यहाँ त विश्वास लाग्छ नि त, हो जस्तो लाग्छ।
एक्ज्याक्टली हो।
अनि त्यो लागेपछि केही अभ्यास त्यहाँ गरेँ, केही फाइदा पनि भयो होइन। एकचोटि योग राम्रै तरिकाले सिकौँ, यो जहाँ जन्मेको हिमाली भूखण्डबाट जन्मेको त्यहीँ गएर सिकौँ नि त भनेर या इन्डिया आउँछन् या नेपाल आउँछन्। अहिले इन्डिया आउँछ त पहिलेदेखि थियो, अब नेपालमा पनि अब आउने लहर चाहिँ बढेको छ होइन।
बढ्दै गयो।
अनि अब फेरि अब नेपालीको हकमा के होला भने नेपालीहरूमा चेतना नभएर केसमा भन्दा पनि त्यो पनि म भन्न किन चाहन्न भने तपाईँ अहिले पनि गरे पनि ठुला ठुला अर्गनाइजेसन छन् होइन, पतञ्जलि योग संस्था छ, पातञ्जल भन्ने छ, जीवन विज्ञान छ, अरू छन् नि त होइन, ओशोका छन्, अरू सङ्घ संस्थाहरू पनि चलिरहेछन्।
छन् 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 छ छ छ छ हजुर हजुर हो।
अब त्यहाँ बिहान आउने त्यहाँ एउटा लय छ, त्यो ती सबै गरेको छ भन्दा चेतना छैन भन्नु पनि मिलेन। अब यस्तो यस्तो विधि व्यवस्था चल्ने यी कुराहरूमा यहाँ आएन भन्दैमा चेतना नभएको भन्नु मिलेन। एउटा कुरा के भने हामी कहाँ एउटा कुरा चाहिँ म के भन्न चाहन्छु, हामी पनि बाहिर जान्छौँ, हामी नै घुम्न जान्छौँ, हामी नगरकोट आउँछौँ, पोखरा जान्छौँ, छुट्टी बिताउँछौँ, गेट टुगेदर गर्छौँ, सबै गर्छौँ, तर यहाँ आउँदैनौँ।
हो हो हो
किनकि हाम्रो अहिले पनि लय के छ भने नगरकोट जाने, धुलीखेल जाने, बारबेक्यू गर्ने, 12-1 बजीसम्म चाहिँ रमाइलो गर्ने होइन, रक्सी खाने, माछा पोल्ने खाने, अनि चाहिँ डान्स गर्ने, थाक्ने, अनि सुत्ने, बिहान हतार गरेर फेरि उठ्ने, आँखा मिच्दै हाई गर्दै फेरि अफिस पनि जाने, यो चाहिँ हाम्रो चलन छ।
गर्ने हो हो हो
त्यहाँबाट यहाँ आउँदाखेरि फेरि अब यहाँ आउँदा फाइदा बढी हुन्छ त्यहाँ जानुभन्दा।
हो हो छैन।
यसको अर्थ त्यहाँ जानुहुन्न त्यो ठिक छैन मैले भनेको छैन, तर यहाँ आउँदा एउटा फाइदा के छ भने तपाईँ यहाँ आएपछि तपाईँले अबेलासम्म बस्न मिल्दैन, पाइँदैन, यहाँको रुटिन त्यस्तै छ।
त्यो
तपाईँले समयमा उठ्नुहुन्छ, समयमा खाना खानुहुन्छ, यहाँ अर्कैले तपाईँलाई चाहिँ क्लास लिड गरिरहेको छ, तपाईँलाई मोटिभेट गरिरहेको छ, राम्रा कुराहरू सिकाइरहेछ, तपाईँलाई स्पाहरू प्रोभाइड गराइरहेको छ।
समस्या सिकाइरहेछ।
तपाईँ यहाँ चाहिँ त्यो हप्ताभरि काम गरेको त्यो मनको स्ट्रेस, शरीरको थकानलाई चाहिँ यहाँ रिलिफ गरेर रिभाइभ गर्न आउनुहुन्छ।
रिलिफ गर्न
अनि यहाँबाट फर्किँदा आहा यस्तो पनि चाहिँदो रहेछ, शरीरलाई आनन्द भयो, अब त एक हप्ता काम गर्न सक्छु भन्ने यसले बनाउँछ।
बनाउँछ।
तर यो अब फेरि यहाँ आउनुहुन्छ फेरि त्यस्तो पनि यो आइएनजिओमा काम गर्ने मान्छेलाई त्यहाँ कहिले काहीँ कम्प्लिमेन्ट्री पनि मिल्दो रहेछ।
हो
अनि फेरि त्यहाँ कल्चर पनि छ नि, विदेशीहरूमा कल्चर छ, त्यो देखेर पनि नेपालीहरू यहाँ आउनुहुन्छ।
छ छ छ छ
अनि कहिले काहीँ फाटीफुटी हो आउनु पर्दो रहेछ भने आउनुहुन्छ। तर अब अहिले आउँदा पनि तपाईँले धेरै नेपाली देख्नु भएको छैन, यसको अर्थ के भने नेपाली अलिक नगण्य नै हुनुहुन्छ भनेर भन्न मिल्यो।
छैन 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 छैन। हो हो, मेरो क्वेसनै त्यही थियो। अब एकदम हजुरसँग भेट भयो, छोटो मिठो मात्रै गर्नु खोजे आयो। यो चाहिँ हामी आइरहेको बेलामा थोरै हाम्रो इन्फर्मेसनहरू चाहिँ हजुरको पछिल्लो अपडेट पनि लिन खोजेको र त्यो अब हजुर त यो रिट्रिट मात्र नभएर पोलिसी लेभलमै बसेको भएको भएर पोलिसीका कुराहरू पनि हामीले हजुरबाट केही सुन्न पाइयो। हस्, हजुरलाई धेरै धेरै धन्यवाद sir.
हस्, धेरै धन्यवाद।
Thank you sir.
आगामी दिनमा पनि तपाईँ जस्ता अनि मिडिया इन्फ्लुएन्सहरू, पत्रकारहरू यस्ता अहिले त अडियो भिडियो नै संसारमा चाहिँ म्यासेज लैजाने छ।
हस् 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 एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। हजुर हजुर हजुर
तपाईँ यो क्षेत्रमा चाहिँ अब्बल रूपमा काम गरिरहनु भएको छ, मलाई थाहा छ।
हजुर
अनि तपाईँहरूको पनि यो फिल्डमा चाहिँ योगदान हुन्छ, बाहिर यी कुराहरू पुर्याउन, यहाँको सत्य तथ्य, यहाँको आध्यात्मिक जुन एउटा प्रभाव हो यो देशको दिन सक्ने त्यो कुराहरूलाई चाहिँ तपाईँले गरि पनि रहनु भएको छ।
हजुर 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 हजुर
त्यो पनि आजको पनि एउटा पाटो त्यही हो।
हो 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 हजुर।
आगामी दिनमा पनि यो मोटिभेसनको काम चाहिँ चलिरहोस्। म तपाईँलाई शुभकामना व्यक्त गर्छु।
हस् हस्, thank you so much. हस्।
धन्यवाद।
Amidst the Himalayas, the journey inward begins. Nepal Yoga Academy, Bhaktapur, Nepal.